Hello guys, welcome to my YouTube channel. आरामै छु, सबैजना आरामै छ होला भन्ने कामना गर्दछु। आज फेरि म नयाँ मुकबाङ भिडियो लिएर आउँदैछु। आजको भिडियोमा चाहिँ खासै केही छैन। आज गुन्द्रुक र यहाँ छ भटमास, अनि यहाँ छ सुकेको माछाको ग्रेभी, अनि यहाँ छ करेलाको अचार, यहाँ छ थोरै करेला फ्राई, अनि यहाँ छ हरियो तारेको खुर्सानी। ल ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ है त। ढिला गर्नुभयो त अब सबै कुरा एकै ठाउँमा पुगेछ। आमै आज के गरे यमुनाले?
अब मुखमा पुगेर नि सबै पेटमा पुगेर नि एक ठाउँ पुग्ने हो।
फेरि करायो। यो फ्राई गरेको खुर्सानी, तारेको खुर्सानी। यहाँ छ गुन्द्रुक तरकारी, अमिलो गुन्द्रुक। अच्छा, सुकेको माछा छ। हुन्छ करेलाको अचार। सुकेको माछालाई टेस्ट गरौँ, ग्रेभी मात्रै खाइयो। माछा पनि दामी रहेछ। माछासँग ढिँडो त कुरै नगरौँ। अरे वाह, ढिँडो।
लोकल बङ्गुरलाई एक ठाउँमा आराधे जस्तो।
बङ्गुर त उतै पठाएर आयो के अरे, घरमा ल्याएर पाले हुन्थ्यो क्या।
करेलाको अचार चाहिँ डेली खाए पनि डेली टेस्टी, जति खाए पनि नभए पनि। करेला फ्राई पनि छ यहाँ थोरै। कृपया प्रेसर हुनेहरू, प्रेसर लो हुनेहरू नखानु होला। गुन्द्रुकको लाम्चा र झोल, माछाको झोल, सुकेको माछा। माछा टेस्टी छ। मलाई सुकेको भन्दा आलो माछा मन पर्थ्यो। घरमा जे जसो भयो नि जे पाक्छ त्यही खाने हो। लास्ट बाइट मेरो फेरि खाने तरिका अलिक फरक छ। मेरो लास्ट बाइट चाहिँ मजाले सबै कुरो मिसाएर झ्याम झ्याम मुछेर खाने बानी छ। अब यहाँ छ ढिँडो, मैले यो करेलाको अचार पनि यहीँ मिसाएँ। अब मेरो सुकेको माछा यहाँ बस्छ, यसलाई मिसाएर खानुपर्छ। अब आउँछ हाम्रो गुन्द्रुक, गुन्द्रुक यहाँ आउँछ। अब यसरी त्यहाँबाट आउँछ यो अब सुकेको माछाको झोल। अब योसँग चाहिँ झ्याप्प मुछेर गम गम खानुपर्छ। माछा खाने गाइजहरू कोही छ भने इन्भाइट छ है। मलाई चाहिँ यो सुकेको माछा अलिक मन नपर्ने, बढी हुँदैछ। खानु इन्ट्रेस्टेड कोही हाम्रो हुनुहुन्छ भने आउनुहोस् होला। हो,
सही बात।
तिमी पनि आउने हो है। ल ready, 1 2 3 let's go.
दामी छ। ल गाइस, आजको भिडियो खाना पनि मैले खाइसकेको छु। मलाई यहाँ थोरै सुकेको माछा बढी भयो। यो माछा मेरो घरको मान्छेले खान्छ। यति भन्दै भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला भन्दै आजको यस भ्लगबाट बिदा चाहन्छु है त। Bye bye.